आदरणीय दर्शकवृन्द नमस्ते। टिभी टकमा यहाँलाई स्वागत छ। आज टिभी टकमा मैले निम्त्याएको छु रक पप गायक प्रयत्न श्रेष्ठ। प्रयत्नजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। एकदम।
सायद मैले दिएको त्यो परिचय त अलि पुग्दैन होला।
हजुर।
तपाईँलाई के भनौँ, कभर सिङ्गर भनौँ या ओरिजिनल सङ सिङ्गर भनौँ?
कभर सिङ्गर पनि, कभर गाना पनि गाउँछु।
आफूलाई के भन्न रुचाउनुहुन्छ?
जस्ट नर्मल सिङ्गर, एउटा नर्मल गायक, त्यही हो।
धेरैलाई थाहा छैन होला, 2008 सालतिर तपाईँ पढ्नको लागि अस्ट्रेलिया जानुभएको थियो।
हजुर
2 वर्षपछि फेरि ब्याक हुनुभयो नेपाल, then निरन्तर सङ्गीतमा हुनुहुन्छ।
हजुर हजुर।
किन जानुभएको थियो, के सोचेर जानुभएको थियो अस्ट्रेलिया? 2 वर्षपछि किन फर्किनु पर्यो?
अभियसली अब नेपाली एउटा चलन अनुसार विदेश जान्छ, अब पढाइको लागि जान्छु भने पनि कमाउनै जाने हो होइन। अब कमाउनै गएको हो, तर पढ्न पनि साथसाथ पढ्न पनि गएको, तर पढाइ त सिधाएन मैले, र कमाउन पनि कमाएन होइन। र अनि फेरि फेरि ब्याक अब यही म्युजिकको लागि केही गर्छु भनेर ब्याक भयो। अब अहिलेसम्म गर्दैछु, हेरौँ कहिलेसम्म के हुन्छ हेरौँ अब त्यही।
अस्ट्रेलियाबाट निरन्तर सङ्गीतमा केही गर्छु भनेर आउनुभयो।
हजुर
सङ्गीतलाई हुन त व्यक्ति पछि नै परिभाषित गरिन्छ आफ्नो ढङ्गले, तर सङ्गीतलाई कसरी बुझ्नुहुन्छ यहाँले?
हजुर।
सङ्गीत भनेको के लाग्छ?
सङ्गीत एकदम डिस्क्राइब गर्न एकदम गाह्रो कुरा हो यो चाहिँ होइन। मलाई चाहिँ आनन्द दिन्छ एउटा है म्युजिकले, सङ्गीतले। अनि आफूले आफूलाई त्यो हुन्छ नि, आफ्नो एउटा मनभित्र भएको फिलिङ्स पोख्न पाउँछ नि सङ्गीतले। मलाई चाहिँ सङ्गीत चाहिँ यो सबैलाई चाहिने चिज हो कि, मलाई मात्र होइन तपाईँलाई पनि, र अहिले जो जसले हेरिराख्नुपर्छ सबैलाई चाहिन्छ नि सङ्गीत होइन। It's a need होइन, मलाई त्यस्तो लाग्छ सङ्गीत चाहिँ।
ठिकै छ। धेरै कभर गीतहरू या भनौँ न पुरानो गीतहरूलाई चाहिँ रिमेक गरेर ल्याउनु भएको छ।
हजुर हजुर
म त्यही अनुसार नै प्रश्न सोध्दैछु यहाँलाई।
हजुर
कभर सिङ्गरहरूलाई एउटा खालको आरोप के लाग्छ भने ती पुराना गीतहरू ती कुनै बेला चर्चित थिए, ती कालजयी गीतहरू, उनीहरूको एउटा फ्लेभर, एउटा खालको टेस्ट छुट्टै छ। तर तिनै गीतहरूमा कभर गाउने मान्छेहरूले या सिङ्गरहरूले के गर्नुहुन्छ भनेदेखि चाहिँ क्षणिक रूपमा उत्तेजना फैलाउने खालको एउटा सङ्गीत भरेर चाहिँ रिमेक गरेर ल्याउनुहुन्छ आफू चर्चित हुनको लागि। र त्यो ओरिजिनल गीतका स्रष्टाहरू को हुन् त्यति धेरै थाहा हुँदैन जति कभर गर्ने मान्छेको नाम आउँछ।
हजुर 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 हजुर।
यो आरोप सही हो मान्नुहुन्छ?
मलाई चाहिँ यो आरोप चाहिँ गलत हो जस्तो लाग्छ है। कसैले पनि अब यस्तो हुन्छ, अब पुरानो गानालाई नयाँ तरिकाले ढङ्गले लिएर आउँदाखेरि यदि बिग्रिएन भने ठिक छ, अब बिगारेर गर्नुहुन्छ भने त अब त्यो अभियसली त्यो मान्छेले कसैले पनि सुन्दैन पनि होला, राम्रो भएर नै सुनेको होला कभर गाना होइन। ओरिजिनल गाना किन चिन्दैन भन्दाखेरि मान्छेहरू कभर गाना सुनेपछि त्यसमै रमाउँछ क्या, यो कसको गाना हो ओरिजिनल, त्यो खोज्दैन नि त। त्यही भएर चाहिँ ओरिजिनल मान्छेहरूलाई, ओरिजिनल बनाएको मान्छेहरूलाई चाहिँ नचिनेको होला। तर त्यो कभर गाना गर्ने मान्छेलाई त थाहा हुन्छ नि, लाइक यो कसको गाना हो होइन। उनीहरूले पनि ल कभर बाई कभर, यो गानाको कभर हो, यो मान्छेले गाएको कभर हो भनेर लेखिरहेको हुन्छ। अब त्यो त मलाई त्यस्तो चाहिँ लाग्दैन। नराम्रो कभर गरेर नराम्रो हुने टाइपको त त्यो आरोप चाहिँ मलाई गलत लाग्यो।
ठिकै छ। एज अ अडियन्स, म अडियन्सको तरिकाले के बुझ्छु भने प्रयत्न श्रेष्ठ ओरिजिनल भन्दा पनि कभर सङ गरेर नै अलिकति चर्चित हुनुभएको, अडियन्सले मन पराइदिनु भएको हो जस्तो लाग्छ।
हजुर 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 हजुर
त्यसो त यहाँले पनि गीत लेख्नुहुन्छ, सायद कमैलाई थाहा छ यो कुरा, गीत लेख्नुहुन्छ, आफ्नै ओरिजिनल गीतहरू पनि छन्।
हजुर
मैले तपाईँको यो अन्तर्वार्ता गर्नको लागि रिफरेन्सेस लिनको लागि मैले केही हेरेको थिएँ, त्यहाँनिर तपाईँले के भन्नुभएको छ भने म गीत त्यति बेला लेख्छु जब मेरो मन दुख्छ। भनेपछि अडियन्सले अब तपाईँले लेखेका गीतहरू चाहिँ रोमान्टिक खालका चाहिँ नपाउने भयो होइन? जब मन दुख्छ त्यति बेला त अलिकति सेन्टिमेन्टल गीतहरू नै आउने भयो।
मलाई चाहिँ अब सेन्टिमेन्टल पनि भयो, अनि मलाई चाहिँ म्याक्सिमम् गाना लेख्न मन लाग्यो भने चाहिँ जिन्दगी हुन्छ नि, लाइफ, त्यो स्ट्रगल, जिन्दगीको स्ट्रगल, त्योहरूको बारेमा लेख्न मन लाग्छ मलाई खासमा।
भनेपछि त्यस्तो रोमान्टिक खालको गीत चाहिँ लेख्नुहुन्न।
रोमान्टिक चाहिँ त्यति मजा लाग्दैन।
ठिकै छ। त्यसो भएदेखि प्रयत्न श्रेष्ठ एउटा फेसबुक फलोवर्स पनि धेरै हुनुहुन्छ।
हजुर।
कन्सर्टहरूको लागि कतिको अफर आउँछ विदेशतिर?
अहिलेसम्म त आएको छैन एकचोटि पनि। आउनु त आउँछ, तर त्यही हो अब यहाँ बोलाउँछु भन्छ अनि ओके ल ठिक छ अब जानु पायो, अब जाने हो विदेश, साथीभाइहरूलाई पनि भन्छ नि होइन, ओके त्यहाँबाट अफर आएछ म जान्छु यार, अब जानु लाग्यो यार। अनि एक हप्तापछि कल ब्याक पनि आउँदैन। अनि त्यो त्यो आयो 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 जस्तो हुन्छ नि, अनि बिच बाटोमा फुस्स हुन्छ क्या। अनि होइन, त्यस्तो भन्दा पनि म राजनीतिक भन्दा पनि म अझै त्यो लेभलमा पुगेको छैन जस्तो लाग्छ मलाई चाहिँ, आफूलाई फिल भए अनुसार।
ए राजनीति हुन्छ कि त्यहाँनिर के बुझ्नुहुन्छ? ए ए अब फेरि पुराना गीतहरू यहाँले धेरै रिमेक गर्नुभएको छ, फेरि पुरानो गीततिरकै प्रसङ्ग लागौँ। जस्तो पुराना गीतहरूमा अलिकति हुन्छ नि, हामीले पाउने कुरा भनेको ठेट नेपाली शब्दहरू प्रयोग गरिएका हुन्छन्।
हजुर हजुर।
त्यही अनुसारका हुन्छ नि, अब माया पिरतीका कुराहरू भनौँ न, एउटा प्रेमको कुराहरू पनि त्यही अनुसार चाहिँ व्याख्या गरिएको हुन्छ। या भनौँ न ट्रेजेडी खालको गीतहरू पनि के हुन्छ भने त्यहाँनिर एउटा कहीँ माया, एउटा सद्भाव, एउटा आफै स्वयं गल्ती गरेर यस्तो भाव भन्ने खालको एउटा रियलाइजेसन, त्यो खालको कुराहरू हुन्छ।
हजुर हजुर।
तर अहिलेको गीतहरूमा के हुन्छ भने ट्रेजेडीसँग पनि एउटा खालको आक्रोश हुन्छ क्या। हुन त गीत सङ्गीत भनेको एउटा प्रत्यक्ष जीवनसँग सम्बन्धित जोडिएका पाटोहरू, शब्दहरू नै बनाइने हो, बुनिने हो। त्यहाँनिर जस्तो परिवेशमा हुन्छ, जस्तो माहौलमा हुन्छ, त्यही अनुसारको गीत बन्ने हो।
हजुर।
यो कुरा सही हो? मैले भनेको बुझ्नुभयो?
मैले बुझेँ। कस्तो हो भने अब पहिलाको गानासँग अहिले बनिरहेको गानालाई कम्पेयर गर्नु मिल्दैन एउटा कुरा, किनभने त्यो कुरा बनिसक्यो, त्यो कुरा राम्रो भइसक्यो। अब त्यही कुरा त्यही अनुसारले अब त्यही तरिकाको फ्लेभर अहिले बजायो भने, अब हामीले गऱ्यो भने गाना तपाईँलाई लाग्छ चल्छ जस्तो लाग्छ, त्यस्तै टाइपको मादल हालेर हाल्नुपर्छ मादल, तर हामी अलिकति डिफ्रेन्ट तरिकाले गऱ्यो भने त्यही कुरा टेस्टलाई पनि डिफ्रेन्ट तरिका।
तर चल्दै चल्दैन भन्ने पनि त होइन होला नि, होइन?
चल्दै नचल्ने त होइन, नचल्ने त होइन, तर त्यही साउन्ड अनि त्यही पाराको गाना गायो भने त अनि ए पुरानो टाइपको गाना रहेछ भन्नुहुन्छ, तपाईँले नै भन्नुहुन्छ अभियसली, अलिकति नयाँपनै छैन भन्नुहुन्छ नि। सबैले नयाँ कुरा गर्नु पऱ्यो, नयाँपन लिएर आउनु पऱ्यो नि सबैजना।
मैले सोध्न खोजेको के कुरा भने जस्तो परिवेश अनुसार नै गीतहरू बन्ने हो, होइन?
अँ अँ
जीवनसँगै मेल खाने कुराहरू चाहिँ गीतमा उतारिने हो।
हो हो।
मैले भन्नु खोजेको पहिलेका गीतहरूमा त्यो अलिकति ट्रेजेडी सङ भए पनि एउटा माया, होइन, एउटा खालको सद्भाव, मतलब आफैले गल्ती गरेर त्यस्तो भयो भन्ने खालको एउटा रियलाइज गरेर बनेका गीतहरू हुन्थे।
अँ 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 हजुर।
तर अहिले चाहिँ ती ट्रेजेडी सङ पनि के हुन्छ भने अलिकति उत्तेजना हुन्छ नि, एउटा खालको आक्रोश क्या।
अँ त्यो अब
मैले के भन्न खोजिरहेको छु भने पहिलाको त्यो एउटा लभ, एउटा सम्बन्ध र अहिलेको सम्बन्धमा केही फरक फेरबदल आयो, सङ्गीतले त्यस्तो बुझाएको?
अहिले जेनेरेसन चेन्ज भइसक्यो नि होइन, तपाईँलाई पनि देख्नुहुन्छ नि बाटोमा, अब धेरै कुरा चेन्ज भइसक्यो, अहिलेको मान्छेको सोच परिवर्तन भइसक्यो होइन। अब हो ठिक छ, हामीलाई पहिलाको कुराहरू पनि मनपर्छ, तर परिवर्तन सबैले चाहन्छ नि। अब परिवर्तन अनुसारको गाना हो, मलाई त्यो आक्रोश निकालेर गाउनु मलाई केही नराम्रो जस्तो त लाग्दैन, ठिकै हो।
ठिकै हो, समयअनुसार चल्नुपर्छ।
समय अनुसार चल्नु पऱ्यो।
ठिकै छ। अहिलेसम्म औपचारिक रूपमा म्युजिक सिक्नु भएको छैन, होइन? त्यही भन्नुभएको थियो, पढ्नु पनि भएको छैन।
मैले सिकेको छैन अहिलेसम्म, पढेको छैन।
आफूसँग पाएको यो ट्यालेन्ट छ नि, जुन खालको एउटा अडियन्सले मन पराउनु भएको छ नि, यो गड गिफ्टेड ट्यालेन्ट भन्नुहुन्छ या तपाईँले बनाएको?
मलाई आफूलाई पनि थाहा छैन के, मलाई आफूलाई पनि थाहा छैन यो के हो भनेर है। त्यही गाउन इच्छा बच्चैबाट थियो, गाएँ, अहिलेसम्म पनि गाउनै मन छ होइन। अझै बुढेसकालसम्म गाउन इच्छा राख्छु होइन, हेरौँ ईश्वरले साथ दियो भने। अब तर खै अब सङ्गीत नै यस्तो छ कि मैले चाहिँ छोड्न सकिनँ होइन, त्यस्तै हो।
अब सुरुवाती प्रश्न सोध्छु, कति भयो सङ्गीतमा लाग्नु भएको?
म नर्मल्ली गाउन थालेको त अब म सेभेन स्ट्यान्डर्ड लाइक सेभेन क्लासमा हुने बेलामा लाइक स्कुलमा कम्पिटिसन भएको थियो, त्यतिखेर म थर्ड भएको थिएँ है। त्यहाँबाट चाहिँ ओके I can sing टाइपको भयो होइन। त्यसपछि फेयरवेल अनि त्यसपछि वेलकममा अब सबैजनाले हुन्छ नि यसले राम्रो गाउँछ, गाउनु दिनुपर्छ गा भन्थ्यो क्या। अब स्कुल टाइममा एउटा टाइम कस्तो पनि थियो भने लाइक साथीहरू गिटार बजाउनु जान्ने होइन, मलाई केही पनि नआउने, गाउन मात्र अलिकति मन लाग्ने, म नि गाउँछु नि भन्दाखेरि होइन गो तँलाई गाउन आउन बोर्डमा गा त्यस्तो पनि हुन्थ्यो एकताका। तर अहिले हजुर
स्कुलदेखि नै, सानैदेखि? परिवारमा कोही हुनुहुन्छ सङ्गीतमा लागेको या पारिवारिक पृष्ठभूमि?
मेरो मैले अब मैले देखेको त छैन, र मेरो मम्मीले मैले देखेको मेरो दिदीले गाउनुहुन्छ, दिदीले गाउनुहुन्थ्यो, अनि दिदीबाट नै म इन्सपायर भएको। मम्मीले पनि भन्नुहुन्थ्यो म पनि गाउँथेँ एकताका भनेर भन्नुहुन्थ्यो। त्यही हो घरमा मम्मी।
सपोर्ट चाहिँ कतिको हुँदो रहेछ त्यो पारिवारिक माहौलमा अलिकति सङ्गीत नै भएपछि?
नेपालको कन्टेक्स्टमा है, नेपालको कन्टेक्स्टमा सङ्गीतकारलाई त्यति राम्रो नजरले हेर्दैन है। लाइक अब त्यसैमाथि हामी जस्तो है पप रक गाउने, कपाल लामो पाल्यो, गिटार बोक्यो होइन, हेर्दै अब गुन्डा जस्तो अब भन्छ नि त, अब मान्छेहरूले ट्यापै हो यो टाइपको हुन्छ नि त होइन।
त्यो पनि पप रक गाउने।
त्यस्तो हुँदैन एउटा हिसाबले होइन। तर पनि अब मान्छेको सोच हो, तर खै के भन्ने अब।
ठिकै छ। यो रक पप गाउने प्रायः सिङ्गरहरू अलिकति हेर्दाखेरि नि अलि रक अलि रकी टाइपको हुनुहुन्छ, जस्तो कपाल पनि लामो कपाल पालिन्छ, यो खालको प्रसङ्ग गाउनुभयो, त्यहीसँग जोड्छु।
हजुर,
खासमा यो रक पप सङ्गीत र यो लामो कपालको साइनो सम्बन्ध के छ? पाल्नै पर्ने हुन्छ कि के हुन्छ?
पाल्नै पर्ने त छैन, कतिजना नपालिकन पनि हुन्छ होइन। तर पाल्यो भने कस्तो हुन्छ भने अब हुन्छ नि त्यो मलाई चाहिँ कन्फिडेन्ट लाग्छ क्या कपाल भयो भने चाहिँ, त्यही हो, अरूलाई पनि त्यस्तै होला होइन। तर कपाल पाल्दाखेरि अनि जुन एउटा हेभी सङ बजाउँदाखेरि एउटा हेडब्याङ गर्न मजा आउँछ नि, एउटा खाली कपाल नभएर टाउको हल्लाउनु र कपाल भएर टाउको हल्लाउनुमा फरक हुन्छ क्या। त्यही भएर चाहिँ कपाल पाल्ने हो हामीले चाहिँ। मान्छेलाई हेर्दा पनि देखिरहेको छ नि त होइन, त्यो स्टेज पर्फर्मेन्सको बेलामा पनि अब राम्रो देख्छ नि कपाल भएको मान्छेले टाउको हल्लाउँदा, नभएको मान्छेले टाउको हल्लाउनु र कपाल भएको मान्छेले टाउको हल्लाउनुमा फरक छ नि, त्यही भएर नै पालेको होला है। तर अब सोख पनि हुँदो रहेछ। अब हामी पहिल्यैबाट म्युजिक हेरिरहेको होइन, अब पहिलाको म्युजिसियनहरू पनि देखिरहेको, देखासिकी पनि होला हाम्रो होइन। तर उनीहरूलाई पनि त्यो लामो कपाल पालेर गाउँदाखेरि राम्रो लाग्थ्यो, त्यही भएर हामीले पनि पालेको होला, त्यही भएर।
ए, जस्तो तपाईँले कुनै गीतको कभर गर्नुहुन्छ या आफ्नै ओरिजिनल गीत युट्युबमा राख्नुहुन्छ, तलपट्टि अडियन्सले के कमेन्ट गरिरहेको छ भने दाइ यो कभर गरिदिनुहोस् या यो गीत कभर गरेको सुन्न मन छ भन्ने खालको कुराहरू गर्नुहुन्छ।
हजुर,
अझै पनि कन्सेप्टमा के छ भने अडियन्सको प्रयत्न श्रेष्ठ भनेको राम्रो कभर गर्ने मान्छे हो है भन्ने खालको छ।
ओरिजिनल चाहिँ कमैले सुन्नुहुन्छ होला।
ओरिजिनल चाहिँ कमैले सुन्नुहुन्छ। तर आज यो कुरा प्रश्न पारिदिनुहोस्, अहिलेसम्म कतिवटा गीत चाहिँ ओरिजिनल गर्नुभएको छ?
मेरो अहिलेसम्म युट्युबमा हालेको भनेको 5वटा गाना भइसक्यो। अहिलेभन्दा 7-8 वर्ष अगाडि, 7 महिना 2000 अगाडि भनेपछि सब 2008तिर सबभन्दा सुरुमा कम्पोज गरेको गाना चाहिँ सङ्घर्ष भन्ने थियो नि, त्यो चाहिँ 2008मा कम्पोज भयो।
8।
त्यसको 3-4 वर्षपछि बल्ल रेकर्ड भयो, युट्युबमा हालेँ। अहिले कति छ भ्युज? 3000, 4-5 थाउजन्डसम्म गरेको पनि छैन, प्रमोसन पनि गरेको छैन आफ्नो गानालाई।
खासै प्रमोसन गर्नु भएन।
त्यही बनायो, अब चल्ला नि भन्यो, युट्युबमा हाल्यो। अब थाहै पनि छैन, थिएन त्यो टाइममा है। अब प्रमोसन कसरी गर्नुपर्छ, कसलाई गएर भेट्नुपर्छ, कहाँ गएर गाना दिनुपर्छ थाहा थिएन। गयो गाना बनायो, गाना बनाउनु मन थियो, युट्युबमा हाल्नु मन थियो, हाल्यो। त्यही भएर पनि नचलेको होला गाना।
यो कुरा पनि होला कि जता स्टेज या कन्सर्टमा पनि तपाईँले प्रायः कभर गीतहरू नै गाउनुहुन्छ। मतलब तपाईँलाई यो सोच्नुहुन्छ कि तपाईँले मेरो ओरिजिनल गीतहरू चल्दैन है, म यिनै गीतहरू गाउनुपर्छ, आफ्नो क्रिएसन चाहिँ नबिक्दो रहेछ भन्ने खालको सोच पनि आउँछ होला नि तपाईँलाई।
त्यस्तो भन्दा पनि एउटा हिसाबले कस्तो हुन्छ भने सुरुमा अब कसैले पनि नसुनेको गाना मैले गएर गाएँ भने सबै वाल्ल हुन्छ एउटा कुरा है। अनि अर्को कुरा भनेको एउटा गाना बनाउनको लागि म एक्लैले बनाएको होइन नि त्यो गाना होइन, 4-5जना ब्यान्ड मेम्बर बसेर बनाएको हुन्छ नि। 4-5जना ब्यान्ड मेम्बर बसेर बनाइसकेको गानालाई म एक्लैले गएर गाएँ भने म्युजिसियनले चाहिँ के गर्नु जिन्दगीमा? बजाउने मान्छे चाहिँ के, अनि मैले गाएको हेर्नु अनि बस्नु होइन? सबैजनाले गर्नु पऱ्यो नि, सबैजनाले पाउनु पऱ्यो नि एउटा प्लेटफर्म। सबैजनाले दुःख परेपछि त्यो उसको फल पनि त सबैजनाले पाउनु पऱ्यो नि। म चाहिँ त्यो सोच्छु।
हो, त्यो ब्यान्डको कुरामा म पछि आउँछु। जस्तो वान म्यान ब्यान्ड भनेर पनि चिनिन्छ, यो ट्याग पनि अहिले भिडिरहनु भएको छ।
हजुर,
कस्तो लाग्छ एकजनाले ब्यान्ड चलाउन सक्छ, एकजनाले ब्यान्डमा मजाले सबै कुराहरू गर्न सक्छ?
मलाई थाहै पनि छैन होइन। अब म आफै गाउँदै थिएँ, अब कसैले आयो अनि यो त वान म्यान ब्यान्ड हो भनेर। लाइक फर्स्ट टाइम म काठमाडौँमा रिफमा बजाउनु जाने बेलामा, काठमाडौँको फर्स्ट टाइम काठमाडौँमा गिग भएको थियो मेरो, रिफमा एक्लै बजाउनु जाने बेलामा चाहिँ अनि रबिन दाई, रिफको दाई हुनुहुन्छ, उहाँले चाहिँ ल Prayatna Shrestha one man band, त्यहाँबाट चाहिँ त्यो फलोअप भएको क्या ब्यान्ड, वान म्यान ब्यान्ड भनेर।
अडियन्सले भनिदियो। ओके, यो 5वटा गीत निकाल्ने बेलासम्म भनौँ न 7-8 वर्ष नै भनौँ अरे औपचारिक यो साङ्गीतिक यात्रा।
हजुर हजुर
यसमा बेला बेलामा कुनै ब्यान्डसँग तपाईँको नाम जोडिएर आयो, 2-3वटा ब्यान्ड चेन्ज गर्नुभयो क्यारे, होइन?
हजुर हजुर। सुरुमा फर्स्ट ब्यान्ड भनेको मेरो अल्जाइमर थियो। अल्जाइमर चाहिँ हामी कति +2 पढेपछि साथीहरू भेट भयो अनि बस्यो। लाइक अब उनीहरूलाई पनि अब भोकलिस्ट चाहिरहेको, मलाई म्युजिसियनहरू चाहिरहेको, अनि त्यसपछि हामी कोलाबरेट भयो अनि ब्यान्डको नाम राख्यो होइन, अल्जाइमर भयो। त्यसपछि चाहिँ म विदेश गएँ होइन, बाहिर गएँ।
बाहिर गएँ, त्यसपछि ब्यान्ड छुट्यो, अनि त्यसपछि अर्को भोकलिस्ट आउनुभयो त्यहाँ होइन। त्यसपछि म फेरि फर्केँ। अब फर्किसकेपछि अब त्यो ब्यान्डमा ल तिमी निस्क म जान्छु भन्ने कुरा हुँदैन होइन, त्यो मिल्दा पनि मिल्दैन। अनि त्यसपछि फेरि अर्को ब्यान्ड बनाएँ मैले, अनि त्यो ब्यान्ड चाहिँ G9 थियो। अनि त्यसपछि अब हामी कम्पिटिसनमा गयो, फेरि कम्पिटिसनमा गयो, जित्यो, अनि अब छुट्यो।
फेरि छुट्नुभयो।
अब पछि फेरि
सुरुमा ब्यान्ड बनाउनु भयो, त्यसपछि विदेश जानुभयो, आउनुभयो, ब्यान्ड बनाउनु भयो, फेरि छुट्यो, फेरि वान म्यान ब्यान्ड भनेर एउटा ट्याग लिएर हिँड्नुभयो, फेरि अहिले ब्यान्डमा आबद्ध हुनुहुन्छ।
हजुर।
भनेपछि त तपाईँलाई सायद यो ब्यान्ड चाहिँ फाप्दो रहेनछ क्या अरे?
फाप्ने नफाप्ने भन्दा पनि त्यो बुझ्ने मान्छे नभेटेको होला अहिलेसम्म, मलाई बुझ्ने मान्छे होइन।
ब्यान्ड मेम्बरहरूले नबुझेको।
ब्यान्डमा नबुझेर पनि होइन होला, अब आफू त्यो टाइममा इमेच्योर भएर पनि होला होइन। कति ठाउँमा किनभने ताली एक हातले बज्दैन नि होइन, गल्ती त दुवैतिरबाट हुन्छ। अब त्यस्तै त्यस्तै भएर होला होइन। अब अल्जाइमरको कन्डिसनमा म विदेश जानु पऱ्यो, त्यही भएर छोड्नु पऱ्यो। G9को कुरामा अब हामी इमेच्योर थियो होला अथवा के थियो होला, अब त्यो टाइममा सिचुएसन अलिकति गलत थियो होला, त्यही भएर हामी छुट्यो। अहिले त एभ्रिथिङ is okay.
Okay, मेरो कुनै पनि पूर्वाग्रह छैन यो प्रश्नमा, तर मैले या बाहिर के भनिन्छ भने प्रयत्न श्रेष्ठ पहिला पनि ब्यान्डमा हुनुहुन्थ्यो, ब्यान्ड फेर्दै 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 आउनु भएको छ। प्रयत्न श्रेष्ठ त्यो बेलामा नै हिट थियो जति बेला ब्यान्डमा थियो, यो बेला नै हिट छ जति बेला ब्यान्ड थिएन या अहिले छ, यो बेला नै हिट हुनुहुन्छ भनौँ न। प्रयत्न श्रेष्ठ जो एउटा ब्यान्ड मेम्बर सबैले मेहनत गरेको हुन्छ कम्पोज गर्नको लागि, म्युजिकको लागि, हरेक कुराहरू त्यो सृजना गर्नको लागि, तर प्रयत्न श्रेष्ठ एउटा भोकलिस्ट हिट हुने तर ब्यान्ड मेम्बर या ब्यान्डको नामै गायब हुने यो खालको एउटा स्थिति आइदियो, एउटा खालको एउटा यस्तो दृश्य बाहिर आइदियो, त्यही भएर पनि ब्यान्ड मेम्बर खुसी भएनन् भन्ने खालको कुराहरू आउँछ बाहिर, के कुरा?
हजुर। त्यो चाहिँ होइन होला है। किनभने जुन एउटा यो गाना रेकर्ड गर्नको लागि जुन एउटा टाइम मैले दिएको छु होइन, किनभने मैले जो नेपाल भन्ने गाना अब मैले कम्पोज गरेको गानाहरू हुन्छ नि, लाइक टोटल्ली मैले कहिले कहिले पनि लाइक अब यो नेपाल भन्ने गानामा चाहिँ मैले मेरो ब्यान्ड मेम्बरसँग बसेर त्यो गाना बनाएको नि त होइन। मैले कम्पोज गरेँ, ब्यान्ड मेम्बरले बजाउनु भयो। अब त्यही भएर त्यो गानामा युट्युबमा गएर हेऱ्यो भने पनि प्रयत्न एन्ड ज्यामर्स भनेर छ ब्यान्डको नाम। मैले एक्लैले गरेको गाना आउन छ, त्यो मात्र त्यो गाना चाहिँ म एक्लैले गएर स्वयं मैले कम्पोज गरेको गाना होइन, कसैले त्यो गाना चाहिँ मैले कम्पोज गरेको। यस, त्यो चाहिँ मैले एक्लैले कम्पोज गरेको। अनि त्यसपछि म काठमाडौँ गएँ, रेकर्ड गरेँ, त्यही भएर त्यसमा चाहिँ ब्यान्डको नाम छैन है।
तर पनि पप र रक सङ्गीतमा त स्थापित हुनको लागि, नाम कमाउनको लागि, ख्याति प्राप्त गर्नको लागि ब्यान्ड त आवश्यक हो नि होइन र?
हो, म गाउँदै गाउँदिनँ कहिले पनि, त्यही भएर एक्लै गिटार भयो नि म लिएर हिँड्छु।
ट्र्याकमा त तपाईँले गाउन सक्नुहुन्न, कन्सर्टको लागि जानुपर्छ, त्यो मजा पनि आउँदैन पप रकमा ट्र्याकमा गायो भने, तर ब्यान्डै आवश्यक हो नि होइन र?
ब्यान्ड आवश्यक हो, त्यही भएर म अहिले पनि ब्यान्डमा आबद्ध छु। दुई तिनवटा कन्सर्ट गरिसक्यो हामीले है। त्यो ब्यान्डको फुटेजहरू पनि छ युट्युबमा, ब्यान्डसँग बजाएको फुटेजहरू पनि छ। ब्यान्ड त चाहिन्छ अभियसली।
7-8 वर्ष भइसक्यो सङ्गीतमा निरन्तर लाग्नुभएको। अस्ट्रेलियाबाट नेपाल फर्किँदाखेरि म यति बेलासम्म या यो समयभित्र म यो लेभलमा पुग्छु भन्ने खालको एउटा एक्सपेक्टेसन थियो होला नि, हुन्छ सबैको।
यस्तो गर्छु,
अहिलेको दिनमा आएर त्यो कुराहरू सम्झिँदाखेरि ठिकै छ, म गरिरहेको छु, समयले साथ दिइरहेको छु जस्तो लाग्छ कि?
समयले साथ भन्दा पनि म हारेको छैन अहिलेसम्म, त्यति हो। मैले आफूले आफूलाई हराएको छैन है। म आफूले आफूलाई त्यो हुन्छ नि के भन्छ, आफूसँग डराएको छैन अहिलेसम्म। जे गर्दैछु जे आउँछ त्यही दिइरहेको छु होइन। मलाई त्यस्तो त्यस्तो केही पनि त्यस्तो उ चाहिँ भएको छैन होइन। म यो लेभलमा पुग्छु पनि मलाई छैन है। आफ्नो जे छ त्यो दिइराख्ने हो। अब मान्छेले अब सुन्ने मान्छेहरूले जहिले मन पराउनुहुन्छ कहिले मन पराउनुहुन्छ होइन, तर आफ्नो जे छ समयअनुसार आज सन्डे हो सन्डेको कुरा गर्छौँ, मन्डे हो मन्डेको कुरा गर्छौँ होइन। त्यही अनुसारले दिन दिन बढ्दै गइरहेको हुन्छ, त्यही दिनअनुसार मैले दिइरहेको छु, त्यति हो। अब अरू त केही पनि छैन। मलाई कहाँ पुग्नु पनि छैन। त्यो ठुलो त्यो हुन्छ नि त्यो मान्छेले छुन पनि नमिल्ने, भेट्न पनि नमिल्ने टाइपको पनि हिँड्नु पनि छैन होइन। हो, एउटा नाम कमाउनु छ, एउटा आफ्नो सङ्गीत छोडेर जानु छ होइन, त्यति मात्र थाहा छ, अरू केही पनि मलाई चाहिएको छैन जिन्दगीमा।
तपाईँले बेसी चाहिँ अलिक सेन्टिमेन्टल गीत चाहिँ बेसी गाउनुहुन्छ क्या, मन पराउनुहुन्छ। अनि आम अडियन्सको फिडब्याक पनि के हुन्छ भने सेन्टिमेन्ट्स गीत गाउँदाखेरि चाहिँ प्रयत्नले फुल फिल दिन सक्छ, सङ्गीतमा डुबेर गाउँछ। खासमा यो डुब्नलाई त्यस्तो एउटा सेन्टिमेन्टल गीतमा डुब्नलाई चाहिँ त्यस्तो खालको भोगाई आवश्यक हुन्छ या भोगाई हो तपाईँको, त्यो बेलामा रिफ्लेक्ट हुने हो, के हो?
भो त्यस्तै होला होइन। अब त्यस्तो कहिले कहिले कस्तो हुन्छ भने कुनै गाना गाउँदाखेरि कुनै एउटा सिचुएसन हुन्छ नि, एउटा सिचुएसन क्रिएट गर्छु कि म आफूले। एउटा टाइममा म यस्तो टाइममा थिएँ अनि यस्तो भएको थियो अनि यो गाना चाहिँ मेरै लागि बनेको, त्यसरी चाहिँ म गाउँछु। अनि त्यही भएर चाहिँ मनबाट गाउन मन लागेको होला अथवा मनबाट आएको होला।
कस्ता कस्ता खालका समस्या स्ट्रगल गर्नुपर्छ यो क्षेत्रमा, तपाईँले कस्ता कस्ता खालका सङ्घर्षहरू गर्नुपर्यो यो फेजसम्म आइपुग्नको लागि? किनभने यो कुरा बताउनु आवश्यक किन छ भने भर्खरै सङ्गीतमा पाइला चालेका, सङ्गीतमा केही गर्छु भनेर आएका एउटा नयाँ प्रतिभालाई पनि एउटा शिक्षा हुन्छ।
मलाई ट्रुली भन्नु पर्दा चाहिँ म कुन लेभलमा छु म आफूलाई थाहा छैन है। म आफूले आफूलाई कुनै लेभलमा राख्न पनि चाहदिनँ। म त्यति साह्रो ठुलो मान्छे पनि भएको छैन होइन। म भर्खरै भर्खरै राइज अप हुँदैछु, स्ट्रगल अझै चलिरहेको छ। लकिली एउटा कभर गाना चलिदियो, त्यही भएर सबैजनाले चिन्नुहुन्छ। अझै पनि मेरो कोसिस त जारी नै छ। मलाई त खै अब त्यस्तो केही जस्तो लाग्दैन।
तर बाँच्न कति गाह्रो छ भन्ने सवाल हो नि त सङ्गीतमा लागेर फुल्ली डेडिकेटेड भइसकेपछि सङ्गीतले कति खान दिन्छ भन्ने कुरा हो नि त।
त्यही भएर म एभ्री डे गाउँछु है, म एभ्री डे गाउँछु।
पुगिरहेछ।
मलाई कस्तो हुन्छ भने अब महिनामा एकचोटि बजाएर त पुग्दैन नि होइन, पुग्दैन। अनि त्यही भएर एभ्री डे गाउँछु आफूलाई पाल्नलाई, फ्यामिलीलाई सपोर्ट गर्नलाई होइन। तर अब महिनामा एउटा कन्सर्ट गरेर त कसैको पनि हुँदैन होला, मैले चाहिँ देखेको।
बारमा गाउनुहुन्छ लेक साइड।
हजुर।
तर मान्छेहरूले के पनि भन्छन् भने प्रयत्न श्रेष्ठको एउटा खालको यत्रो आवाजमा दम हुँदाहुँदै, यत्रो राम्रो आवाज हुँदाहुँदै चाहिँ प्रयत्न श्रेष्ठ 6-7 वर्ष पहिला जाँदाखेरि पनि बारमै गाउँथ्यो, अहिले पनि बारमै छ भनेर भन्छन्। तपाईँले पनि सुन्नुभएको छ होला, भन्छन् मान्छेहरू।
भन्छ, भन्नेहरूले भन्छ होला, पछाडि पनि कुरा गर्छ होला।
तपाईँकै समर्थक शुभचिन्तकले भनेको कुरा फेरि।
हजुर, तर ठिकै छ, अब राम्रै सोचेर भनेको, किनभने अब त गाउनुहुन्न भनेर भनेको हो होइन, अब त गाउनु मिल्दैन टाइपको। तर मलाई कस्तो लाग्छ भने म त्यो टाइममा पनि यही प्रयत्न थिएँ। अहिले म कुन लेभलमा छु मलाई थाहा छैन, तर म त्यही प्रयत्न छु र सधैँ त्यही प्रयत्न नै हुन्छ जस्तो लाग्छ मलाई।
तर मजा केमा किन छ यो बारमा चाहिँ गाउनलाई, बारमा पर्फर्मेन्सको लागि मजा नसा नै हो कि एउटा बाध्यता छ कि?
एउटा हिसाबले भन्नुपर्दा चाहिँ बारमा हामीले गएर 3 घन्टा गाउँदाखेरि चाहिँ हाम्रो स्ट्यामिना हुन्छ नि, घाँटीको स्ट्यामिना। मलाई जस्तै अब महिनामा एकचोटि गाउने मान्छे र महिनामा 30 दिन गाउने मान्छेले एक दिन ग्याप गरेर अथवा कुनै सोमा गएर गाउँदाखेरि त्यो मान्छेले 4वटा गाना गायो भने सुक्छ होला, मैले 25वटा गाना गाएँ भने सुक्दैन क्या घाँटी। त्यो भनेको प्र्याक्टिसको टाइम पनि हो क्या एक हिसाबले। 3 घन्टा मेरो प्र्याक्टिस पनि हो र मैले आफूले आफूलाई सिकाइ पनि रहेको छु र सिक्न खोज्ने मान्छेलाई सिकाइ पनि रहेको छु होइन। त्यही हो मैले गर्ने।
मेरो प्रश्न हरायो अगाडिको सङ्घर्ष कस्ता कस्ता थिए जस्तो सुनेर आउनुभयो।
सङ्घर्ष कस्तो भन्ने, अब पहिला सुरु सुरुमा हामी ब्यान्डमा बजाउँदाखेरि चाहिँ अब किनभने त्यो टाइम भनेको सङ्घर्ष गर्ने टाइमै थियो है। त्यही भएर किनभने त्यतिखेर चाहिँ हामीले बजाउँदाखेरि त्यस्तो ठुलो एक्सपेक्टेसन गरेको थिएन हामीले। हामी सित्तैमा पनि बजायो कति टाइममा है, फ्रीमा बजायो। हामीलाई के थियो, बजाउनु मात्र थियो म्युजिक, रहर थियो होइन।
रहर थियो त्यो बेलामा।
अब बिस्तारै ठुलो हुँदै गयो, अब अलिकति पैसा चाहिन्छ जस्तो भयो। फर्स्ट टाइम मैले पाएको पैसा बजाएर 450 रुपियाँ है, फर्स्ट टाइम बजाउँदाखेरि 450 रुपियाँ पाएँ, खुसी थिएँ। तर त्यो कुराले पुगेन होइन। त्यसपछि अब पुग्दैन जस्तो लाग्यो, फ्यामिली हेर्नुपर्छ जस्तो लाग्यो। अनि त्यसपछि मैले के सोचेँ भने let's try होइन, अब बरु एक्लै गर्नु पर्ला अथवा एक दुईजना मिलेर गर्नु पर्ला भनेर दुईजना गरेर गऱ्यो होइन। अनि त्यसपछि दुईजना तिनजना गर्दाखेरि चाहिँ कस्तो भयो भने कहिले गिटारिस्ट नआइदिने, कहिले ड्रमर नआइदिने, कहिले दुईजना नआइदिने, अनि बजाउने बेलामा कोही पनि छैन। अनि त्यसपछि मैले उनीहरूको एब्सेन्समा आज दुईवटा गाना सिकेँ एक्लै है स्टेजमा, भोलि दुईवटा गाना सिकेँ, पर्सि तिनवटा गाना सिकेँ। मैले त्यसरी नै सिकेर चाहिँ अहिले चाहिँ एक्लै बजाउन सक्ने चाहिँ भएको हो है।
ए त ठिकै छ। भनेपछि मेहनत एउटा खालको डेडिकेसन थुप्रै छ।
हजुर।
बिचमा यो स्ट्रगल गर्दै गर्दाखेरि सङ्गीतले पुग्दैन क्यारे, अब सङ्गीत छोड्नु पर्ला क्यारे, त्यस्तो खालको कहिले आयो सोचाइ?
सङ्गीतले यस्तो अब पुग्दैन भन्नुपर्दाखेरि पनि पुग्न त पुग्दैन है, पुग्न त पुग्दै पुग्दैन, कसैलाई पनि पुग्दैन। त्यही भएर नै एउटा ब्याकअप, सबैजनाले ब्याकअप राखिरहेको हुन्छ नि होइन। कसैले रेस्टुरेन्ट गरेर हुन्छ, कसैले के गरेर हुन्छ, कसैले के गरेर हुन्छ। म्युजिकमा मात्रै लागेर गर्न पनि मिल्छ अब प्रोडक्सनकोहरू हेऱ्यो भने होइन, त्यसको लागि नलेजहरू लियो भने। तर यसरी ब्यान्ड भएर दिनदिनै गाएर मात्र गएर गऱ्यो भने चाहिँ पुग्दैन है। तर प्रोडक्सन अब त्यो म्युजिकलको कम्पोजिसनदेखि लिएर सबै गऱ्यो भने त I think we can survive म्युजिसियनहरू पनि।
प्रसङ्ग बदलौँ, अलिकति यङ हुनुहुन्छ फेरि म कुरा गर्न खोजेको विषय के हो भने यो विषय हामी कुरा गरेनौँ, यो विषयलाई ल्याएनौँ भनेदेखि चाहिँ सायद सो कम्प्लिट नहोला, त्यति रमाइलो नहोला।
यङ त के भन्नु,
खास गरी मेल सिङ्गरहरूको अलिकति लेडिज फ्यानहरू फलोवर्सहरू धेरै हुन्छन् होइन, तपाईँको नै हुनुहुन्छ होला।
छ।
मैले सोध्न खोजेको कुरा बुझ्नुभयो होला।
अब केटी फ्यान कति छ भनेर सोध्नुभयो होला होइन। मेरो लिटरली भन्नुपर्दा चाहिँ केटी फ्यानभन्दा चाहिँ केटाहरूले धेरै मन पराउनुहुन्छ मलाई है। मैले अहिलेसम्म भेटेअनुसार हुनुहुन्छ, लेडिजहरू पनि हुनुहुन्छ, तर उहाँहरूले चाहिँ त्यो म उसको फ्यान हो, I need to go, अनि त्यो हुन्छ नि उहीसँग बस्नुपर्छ त्यो टाइपको चाहिँ छैन कोही पनि, मैले भेटेको छैन अहिलेसम्म।
ए भन्नाले त्यस्तो रिक्वेस्ट गर्दा पनि तपाईँले अस्वीकार गर्नुहुन्छ कि पाउँदै पाउनुहुन्न, आउँदै आउँदैन, के हुन्छ?
होइन, म खै मलाई बोल्न आउँदैन होला, मलाई पटाउन आउँदैन होला, मलाई बोल्नै आउँदैन, त्यही भएर म त्यति साह्रो बोल्दा पनि बोल्दिनँ होइन अरू बेलामा। त्यही भएर लेडिज फ्यानहरू अब हुनुहुन्छ, तर सबैजनाले कस्तो गर्नुहुन्छ भने एटलिस्ट उहाँहरूले चाहिँ अब स्टिल स्ट्रगलिङै टाइममा छ नि त, अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने अब अगाडि अझै अझै अगाडि बढ्नुपर्छ,
राम्रो छ वाउ भनेर सपोर्ट गर्नुहुन्छ।
त्यति चाहिँ हो।
है यो सङ्गीत क्षेत्रमा लागिसकेपछि थुप्रै फ्यानहरू हो, अडियन्स हजारौँ हुन्, त्यहाँनिर आफू पर्फर्म गर्न पाइयोस् त्यो खालको एउटा इमेजिनेसन त सबैलाई हुन्छ।
अभियसली छ।
तपाईँलाई याद छ तपाईँको फर्स्ट एकदम डायहार्ड फ्यान तपाईँले फर्स्ट टाइम भेटेको कहीँ अहिलेसम्म याद गर्नुभएको छ? फर्स्ट फ्यान अहिले त हजारौँ हुनुहुन्छ त्यो थाहा छ, तर फर्स्ट
फर्स्ट टाइम एउटा मैले फर्स्ट टाइम एउटा ग्रुप आएको थियो क्या काठमाडौँमा है, अनि म अक्सिजनमा गइरहेको थिएँ त्यतिखेर, G9 हामी भर्खर भर्खर G9 थियो। अनि त्यो टाइममा चाहिँ एउटा अटोग्राफ चाहिँ मैले लाइफमा फर्स्ट टाइम दिएको, उहाँको चाहिँ याद छ।
अझै रमाइलो खालको हुन्छ नि त्यो पनि, अझै सम्झिने खालको वाउ भन्ने या होइन धेरै समय कुरा गर्न खोज्ने त्यो टाइपको, पर्सनली नजिक हुन खोज्ने।
त्यस्तो त छैन, त्यस्तो त मैले भेटेको छैन,
अहिलेसम्म भेट्नु भएको छैन?
अहिलेसम्म भेटेको छैन मैले।
ए ठिकै छ। अब फेरि पुरानै कुरामा आउँ, बेला बेलामा रमाइलो कुरा गर्दै गरौँला। जस्तो बार सिङ्गर हुनुहुन्छ, आफूलाई त्यही अनुसार चलाउनु भएको छ, मेन्टेन गर्नुभएको छ।
हजुर।
जस्तो रहरले एउटा खालको युवा पुस्ता के छ भने रहरले म्युजिकमा जाने, सङ्गीतमा जाने, रहर पुरा भइसकेपछि फेरि फर्किने, र ती रहरमा गएकाले के पनि गरेर एउटा ब्यान्ड फर्म गरेर रहरले गाउने, रहर पुरा गरिसकेपछि फर्किने, छोडिदिने, मतलब कम रेटमा गाइदिने होइन। यस्तो खालको यस्ता ब्यान्डहरू यस्ता व्यक्तिहरू सङ्गीतमा जाँदाखेरि तपाईँहरू फुल्ली डेडिकेटेड आर्टिस्टलाई कस्तो असर गर्छ या अझ माहौल राम्रो बनिरहेछ भन्ने खालको एउटा इन्सपायर हुन्छ?
मलाई कस्तो लाग्छ भने त्यो कुरामा चाहिँ अब त्यो सबै आफ्नो कन्सेप्सन हो होइन। उसले त्यो सोच्यो, त्यो गर्यो र के हुन्छ, हराउँछ नि, चिन्दैन नि, फेरि कता गयो गयो बिर्सिन्छ नि मान्छेले।
नाम कमाउनु भन्दा पनि आफ्नो रहर पुरा गर्न आएका यस्ता ब्यान्डहरूले केही असर गर्छ कि गर्दैन तपाईँहरूलाई भन्ने कुरा?
खै मलाई त गरेको छैन अहिलेसम्म, मलाई गर्दैन पनि, गर्छ जस्तो पनि लाग्दैन। अब उनीहरूको इच्छा हो, सबैको आफ्नो इच्छा हो। हामीले गरिरहेछौँ, मिहिनेत अनुसार फल पाउला नि एक दिन होइन, मिहिनेत गर्दैन फल पाउँदैन होला।
अब बाहिरको आर्टिस्टहरू भनेको चाहिँ कस्तो हुन्छ भने अब उहाँहरू चलेको पनि हुन्छ, अब होइन नर्मलै ब्यान्ड भेटाए पनि अब महिनामा एकचोटि आउनुहुन्छ होइन उहाँहरू। अब महिनामा एकचोटि त अभियसली महिनामा म पनि पोखरा छोडेर एक महिनापछि आएँ भने अथवा कुनै ठाउँमा गएँ भने मलाई पनि जहाँसम्म लाग्छ पोखरेलीहरू सबैजना आएर सुन्न चाहिँ आउनुहुन्छ जस्तो लाग्छ क्या। हामी चाहिँ अब इजी टु गेट छ नि त हामी, त्यही भएर पनि होला। तर अहिलेको सिचुएसनमा चाहिँ मैले यो कन्सर्टहरू कतै पनि एउटा इभेन्ट भयो भने एकचोटि फोन चाहिँ आउँछ पोखराको इभेन्ट भयो।
त्यति धेरै वास्ता गर्दैनन् भन्ने गुनासो।
वास्ता भन्दा पनि वास्ता अब यहीँ भएको मान्छे छ अनि सधैँ भेटिरहेको हुन्छ होइन, त्यो नजिकको तीर्थ हेला भने जस्तो हो क्या, त्यस्तै हो यो।
ए कता कता तपाईँको त्यो ट्युन छ नि, त्यो चाहिँ एड्रियन प्रधानसँग मिल्छ
सबैले त्यही भन्नुहुन्छ।
भनेर भन्नुहुन्छ। तपाईँको नेपालको यो सङ्गीत क्षेत्रमा आइकन पर्सन को हुनुहुन्छ?
एड्रिन प्रधान
एड्रियन प्रधान हुनुहुन्छ। कपी गर्न खोज्नु भएको त होइन?
होइन, गाउँदा गाउँदा भएको होला त्यस्तै। मैले सानोमा चाहिँ कस्तो एकचोटि यो सिचुएसन चाहिँ मैले एड्रिन दाईको गाना एकदम बेसी बेसी सुन्थेँ। अनि एक दिन गाएँ क्या, त्यो पहिलाको त्यो चक्की पनि रि गर्ने बेलामा त्यो पेन्सिलमा हालेर घुमाउनु पर्थ्यो नि, त्यो वाकम्यान टाइपको यस्तोमा हाल्ने, त्यस्तोमा गाएँ रेकर्ड गरेर। अनि एकैछिनपछि सुनेको नि एड्रिन प्रधान जस्तो स्वर सुनेँ मैले आफ्नै स्वर होइन। अनि त्यसपछि ल ठिक छ, ओके अब गो लाइक हुन्छ नि, यसरी गाउँछु, यस्तो तरिकाले गाउँछु। तर टोटल्ली लाइक डिट्टु त छैन, कता कता चाहिँ मिल्छ,
आफूलाई नै फिल हुन्छ।
अब मलाई पनि फिल हुन्छ।
फेरि रमाइलो कुराकानी गरौँ। अहिलेसम्म एकदम फन्नी मोमेन्ट भनिदिनु न, यो वर्षसम्म यो उमेरसम्म आइपुग्दाखेरि लाइफमा धेरै कुराहरू घटिरहेको हुन्छन्, घटनाहरू एकदमै फन्नी
फनी म्युजिकल्ली कुरा गरौँ न होइन, एक दिन चाहिँ मेरो स्टेजमा चाहिँ बिल्ला भएको थियो कि, बिल्ला भएको थियो एकचोटि।
म्युजिकल्ली। हजुर।
कस्तो भयो भने काजीपोखरीमा हाम्रो कन्सर्ट थियो होइन, जेएनएन ब्यान्डको कन्सर्ट थियो। अनि सबैजना साउन्ड सेटअप गर्न बसिरहेको थियो। अनि पछाडि त्यो स्टेज त्यो ड्रमको पछाडि चाहिँ एउटा चेयर थियो क्या, एउटा चेयर थियो। म गएर त्यो चेयरमा बसेँ, बस्न पाएको छैन, पछाडि खसेँ क्या, स्टेजबाट तल खसेँ क्या। मलाई थाहा थिएन क्या त्यो चेयरको चाहिँ तिनवटा खुट्टा चाहिँ स्टेजमा रहेछ, एउटा खुट्टा बाहिर रहेछ होइन। मैले आर्टिस्ट लगाएँ अनि फर्केँ, तल खसेँ क्या। अनि म खसेँ अनि फेरि उताबाट गएँ नि त। अनि त्यो टाइममा चाहिँ सबैजना हुन्छ नि त्यो अगाडि हेरिरहेको, सबैजना हाँस्यो क्या। त्यो चाहिँ सबैभन्दा फनिएस्ट मोमेन्ट हो मेरो लाइफको चाहिँ।
सुरु सुरुमा स्टेजमा जाँदाखेरि अडियन्सले गाली गर्ने त्यस्तो हुन्थ्यो कि हुँदैन थियो आफ्नो पर्फर्मेन्स राम्रो नभएर?
गाली गर्ने नगर्ने भन्दा नि अब
त्यति आफूले सोचे जस्तो जति मजा दिन पर्ने हो त्यति नदिए जस्तो त्यो फिल भयो कि भएन तपाईँलाई?
त्यो त फिल हुन्छ, सुरु सुरुमा त भयो, मैले सकेन, मैले आज राम्रो गाएन। हुन त मलाई एभ्री डे लाग्छ मैले आज राम्रो गाएन है जस्तो लाग्छ होइन। तर पनि त्यो सुरु सुरुको फेजमा त अब अभियसली अब जानेको पनि थिएन त्यतिखेर, सिक्ने टाइम थियो। त्यो टाइम भनेको स्टेज फियर हटाउने टाइम थियो होइन। अहिले स्टेज जस्तो जतिसुकै ठुलो स्टेज भए पनि डर लाग्दैन नि त। त्यो टाइममा त अभियसली डर लाग्थ्यो, स्वर हल्लिन्थ्यो होला। अडियन्सले के भन्छ डर थिएन त, त्यो अडियन्सले मुख छाडे पनि ठिकै छ, नो वरिज, आफ्नो काम गर्ने हो, गएर स्टेजमा आफ्नो गऱ्यो निस्क्यो, त्यति चाहिँ गर्थ्यो त्यस्तो चाहिँ।
ए अनि यता कता तपाईँको फ्यान सपोर्टर्स भन्न रुचाउनुहुन्छ क्यारे, स्ट्रगलर सिङ्गर भन्न रुचाउनुहुन्छ आफूलाई।
हजुर।
तपाईँको फ्यानहरूको, समर्थकको, अडियन्सको चिन्ता के पनि छ भने अहिले युट्युबमा कभर सङ गाउनेहरू धेरै हुनुहुन्छ, छ्यापछ्याप्ती हुनुहुन्छ, कम्पिटिसन नै भइरहेको हुन्छ त्यहाँनिर होइन।
हजुर हजुर।
अहिले त कभर गीत गाएर पनि कम्पिटिसनबाट जित्यो भने पुरस्कार पाउने पनि त्यो अफरहरू ल्याइरहेका हुन्छन्।
अहिले चलिरहेको छ। ल
आफ्नो ओरिजिनल गीतहरू त्यति धेरै नदिएर कभर गीतहरू मात्रै तपाईँले फोकस गर्दाखेरि त्यो कभर गीत गाउनेहरूको भिडमा प्रयत्न श्रेष्ठ हराउने हो कि भन्ने एउटा डर, चिन्ता पनि होला तपाईँको अडियन्सलाई।
होइन, म कभर गाना मैले गाउँ त गाउँछु होइन, तर मेरो आफ्नो आफ्नो तरिकाले आफ्नो ओरिजिनल पनि गरिरहेको छु। अब मेरो अब 1-2 महिनामा अर्को नयाँ गाना आउँदैछ, हक भन्ने गाना गरिरहेको छु। तर कभर गाना सबैले गाउनुहुन्छ, सबैले गाएको सबैलाई मनपर्छ भन्ने छैन होइन। मलाई नेपालमा भएको यो यति कति 2-3 करोड जनता पपुलेसनले सबैले चिन्नुपर्छ भन्ने छैन होइन। मलाई रुचाइदिने 50,000 जना मान्छे मात्र भए पनि पुग्यो होइन। किनभने मान्छे अब हामीहरू चल्ने भनेको सबैले रुचाएर मात्र चल्ने होइन नि, हामीलाई एउटा सर्टन मान्छेले रुचाइदिए पनि चल्ने होइन। अब म कभर गाना गाएर कोही हराउँछ जस्तो त लाग्दैन।
ठिकै छ, ठिकै छ। जस्तो यो बेलासम्म आइपुग्दाखेरि पनि स्टिल म अझै स्ट्रगल गरिरहेको छु मेरो करियर बनाउनलाई भन्ने कुरा गर्नुभयो।
हजुर हजुर
नेपालमा त्यस्ता थुप्रै सिङ्गिङ कम्पिटिसन हुन्छ नि, त्यहाँबाट उदाएका थुप्रै गायकहरू पनि हुनुहुन्छ, गायक गायिकाहरू।
हजुर।
त्यता कहिले सोच्नु भएन म कम्पिटिसनमा गएर विनर हौँ, त्यताबाट आफ्नो करियर बनाऊँ, अरू सिकेको पनि छैन भन्नुहुन्छ कहिले?
नेपाली तारामा म पहिला सेकेन्ड नेपाली तारामा गएको पनि हो म पहिल्यै स्कुल टाइममा हो, एसएलसी दिने बेला गएको हो। टप 20बाट आउट भएँ। त्यसपछि म तर पनि त्यतिखेर आउट भएँ अनि तर त्यो टाइममा आउट भए पनि म रोएँ, डेन्जर रोएँ। त्यो फुटेज पनि छ होला उहाँहरूसँग होइन, उहाँमाथि रोएँ होइन आउट हुँदाखेरि। तर लक्किली उहाँहरूले टिभीमा चाहिँ हालेन होइन त्यो। तर त्यतिखेर हारेँ, आउट भएँ, तैपनि मलाई गिल्टी चाहिँ केही पनि लागेको थिएन। एक्सपेक्टेसन थियो अगाडि बढ्छु भन्ने एक्सपेक्टेसन थियो, किनभने सबैजनाले ल प्रयत्न तिमी चाहिँ आउँछ जस्तो लाग्यो सबैजनाले भन्दाखेरि चाहिँ आफूलाई पनि एउटा एक्सपेक्टेसन हुन्छ, ल म सेलेक्ट हुन्छु जस्तो हुन्छ नि त। अनि सेलेक्ट हुन्छु भन्दाखेरि भएन भने त अनि रुनु मन लाग्छ नि त होइन, रोएँ। अनि तर पनि पछि आएँ, मैले म्युजिकमै कन्टिन्युटी गरेँ र अहिलेसम्म पनि गर्दैछु। अब यो स्ट्रगल चाहिँ चलिरहेको छ होला जिन्दगीभरि नै, अब त्यही हो।
अहिले सिङ्गिङ कम्पिटिसनको रूपमा नेपाल आइडल भनेर पनि आइरहेछ।
हजुर हजुर।
तपाईँलाई के लाग्छ नेपालमा हुने यस्ता खालका सिङ्गिङ कम्पिटिसनहरू कतिको फेयर हुन्छन् जस्तो लाग्छ? एउटा प्रतिभा भएको व्यक्तिले, एउटा ट्यालेन्ट मान्छेले त्यहाँनिर मौका पाउँछ कि तपाईँ आफै पनि कम्पिटिसन गरेको अनुभव छ?
होइन, पाउँछ अभियस होइन, पाउँछ, मौका पाउँछ, जो राम्रो हो त्यही अगाडि जाने त हो नि होइन। कहिले कहिले अब कहिले कहिले केही न केही कुरामा त कुनै न कुनै कुरामा त अलिकति त त्यो मिस्टेक त भइहाल्छ, तर कम्पिटिसनमा त्यस्तो त्यो हुन्छ नि मैले चिनेको मान्छेलाई जिताउँछु त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
ए, हामी लगभग अन्त्यमा छौँ,
हजुर,
समय दिनुभयो, मिठो कुराकानी भइरहेको छ। लाइफमा कतिको दुखी हुने मान्छे हो तपाईँ?
अझै बोल्न मन लागिरहेछ है।
लाइफमा कतिको दुखी हुने मान्छे हो, कतिको दुःख लाग्छ तपाईँलाई?
दुःख लाग्छ, 15 मिनट लाग्छ, अनि 15 मिनटपछि बिर्सिन्छु। अनि सोच्यो भने सोचेको सोचेको हुन्छु है। दुखी आत्मा त होइन, तर पनि अब फ्युचरको बारेमा सबैलाई हुन्छ नि त्यो कमन डिजिज हुन्छ नि सबैको, भोलि भोलि गएर के गर्ने, फ्युचरमा बुढेसकालमा गएर के खाने के लाउने भन्ने सोच चाहिँ त्यो कुरा मात्रै दुःखी लाग्छ, दुःखी छु, दुःखी हुन्छु एभ्री टाइम।
ओके, अन्त्यमा छौँ हामी कुराकानीको, लगभग समय सकिसकेको छ। हाम्रो अडियन्सलाई के भन्न चाहनुहुन्छ, हाम्रो दर्शकहरू जो हेरेर बस्नु भएको छ, तपाईँको एल्बमको कुरा पनि सबसिकै जोडेर भनिदिनु भयो भने चाहिँ, किनभने सङ्घर्ष एल्बम निकाल्दै हुनुहुन्छ, दुई तिनवटा गीत पनि रेकर्ड गर्नुभयो क्यारे, त्यो सबै कुराहरू समग्रमा बताइदिनु होला प्लिज।
हजुर हजुर हजुर। सबैजनालाई अब जो जसले सुनिदिनु भएको छ सबैजनालाई धन्यवाद। मलाई त्यति राम्रोसँग बोल्न आउँदैन, अलिकति ठाडो भयो होला, कतै कतै मिस्टेक पनि भयो होला, त्यसको लागि माफ गरिदिनु। अब मेरो एल्बम कहिले आउँछ चाहिँ म स्योर छैन, तर गाना चाहिँ 1-2 महिनामा चाहिँ हक भन्ने गाना चाहिँ अभियसली आउँछ। अनि त्यही हो, अहिलेसम्म सबैजनाले जति सपोर्ट गर्नुभएको छ अझै डबल सपोर्ट गरिदिनु, त्यही हो मैले भन्न सक्ने।
हस्, thank you very much, तपाईँ इम्पोर्टेन्ट टाइम दिनुभयो।
अनि thank you so much मलाई बोलाइदिनु भयो।
Nice to meet you.
Nice to meet.
दर्शकवृन्द, आजलाई टिभी टक यति नै। यस्तै भिडियोहरू हेर्नको लागि main media YouTube channel subscribe गर्नुहोला, साथमा हाम्रो कार्यक्रमहरू कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला। आजको टिभी टकबाट मेन मिडिया सम्पूर्ण टिमसहित म कमल थापा बिदा माग्छु। नमस्ते।